जुम्लाका अधिवक्ता मिनराज आचार्यले एकदमै नयाँ काम गर्दै हुनुहुन्छ, समाजको लागि र जुम्लाको लागि र देशकै लागि पनि हो। विशेष गरी अहिले जुम्लाबाट सुरुवात गर्दै हुनुहुन्छ। जुम्लामा तपाईँले भ्रष्टाचार गरेको देख्नुभयो, थाहा पाउनुभयो अथवा चाहिँ भ्रष्टाचार सम्बन्धीको मुद्दा उहाँले फ्रीमा लडिदिनुहुन्छ, जसको पनि फ्रीमा लड्ने उहाँले घोषणा गर्नुभएको छ। फ्रीमा भने फेरि बुढाबुढी झगडा गरेको, कसैले कुटेको पिटेको यस्तो खालको फ्रीमा लड्नुहुन्न है। भ्रष्टाचार सम्बन्धित देश सम्बन्धीको तपाईँको घर वरिपरि कसैको कुलोमा भ्रष्टाचार भएको छ होइन, नाली ल्याउँदाखेरि अथवा धारो बनाउँदाखेरि होइन, विभिन्न चाहिँ कसैले बाख्राको नाममा खाइरहेको होला, कसैले खसीको नाममा खाइरहेको होला, विभिन्न हुनसक्छ। यस्तो यस्तो पैसा खाइरहेको छ र यस्तो भ्रष्टाचार छ भने यस्तो मुद्दा उहाँले फ्रीमा लडिदिनुहुन्छ र त्यहाँ मात्रै नभएर नेपालभरिकाले पनि सम्पर्क गर्नु सक्नुहुन्छ। र फेरि उहाँले फोन नम्बर दिँदाखेरि यो सामाजिक सञ्जालमा अलिकति नराम्रो होला भने इमेल दिनुभएको छ, यो advocateminrajacharya@gmail, यसमा सम्पर्क गर्नुभयो भने उहाँले तपाईँलाई फ्रीमा परामर्श गरिदिनुहुन्छ। नेपालभरिको, यही मात्रै नभएर जुम्लाको मात्रै नभएर नेपालभरिको, अब जुम्लाकै भएको नाताले जुम्ला भनिदिनु भयो होइन, त्यो पनि भयो। तपाईँको आफ्नो समस्याहरू पनि उहाँले एकदमै हेल्पफुल मान्छे हुनुहुन्छ, तपाईँलाई फ्रीमा गरिदिनुहुन्छ, उहाँले पैसा नलिकन गरिदिनुहुन्छ। यहाँभन्दा पहिला पनि उहाँले समाजसेवामा यस्तो व्यथिति विरुद्ध बोल्दै आएको मान्छे हुनुहुन्छ। तर अहिले पछिल्लो समय यो एउटा नयाँ काम के भन्दाखेरि भ्रष्टाचार त यस्तो छ, तर यहाँ लड्ने मान्छे डर छ, वकिलहरू बिग्ने कुरा छ होइन, वकिलहरू आफ्नो स्ट्यान्ड लिनै सक्दैनन्, पत्रकारले पनि लिन सकिँदैन, गाह्रो छ यत्रो माफियाहरूसँग लड्न। तर यस्तो बेलामा पनि उसले लड्न खोज्नु र गर्न सक्नु भने धेरै ठुलो कुरा छ। उहाँलाई शुभकामना र तपाईँलाई यो काम कसैले गर्नु छ भने यो इमेलमा तपाईँले कनेक्ट गर्नुभयो भने उहाँले सहयोग गर्नुहुन्छ। धन्यवाद।